ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले सबैलाई आक्रान्त बनाइरहेको छ। कोरोना कहरले देशलाई अझै पनि चैन दिन सकेको छैन। कोरोना संक्रमितको संख्या घट्ने भन्दा बढ्ने क्रममै छ। कोरोनाको प्रवेश समुदायमा देखिँदा झनै डरलाग्दो अवस्था बन्न थालेको छ। अब पनि महामारी नियन्त्रणका लागि संयमता नअपनाउने हो भने देशभरको जनजीवन नियन्त्रण बाहिर समेत जान सक्ने अवस्था छ। आज हामी कोरोना नियन्त्रणका लागि बर्दियामा गरिएको अभियानको विषय र जनस्वास्थ्यमा गम्भीर खेलवाड गरी रुकुम पश्चिममा सञ्चालन गरिएको अवैध मेडिकल क्लिनिक सिल गरिएको विषयमा प्रेषण गर्नेछौँ कार्यक्रम बिग न्युजमा। कोरोना रोकथाम र नियन्त्रणको लागि यति बेला सबैको साथ र सहयोग आवश्यक रहेको छ। सरकारको एक्लो प्रयासले मात्र कोरोना नियन्त्रण हुन सक्ने अवस्था नै छैन। कोरोना संक्रमण समुदाय स्तरमै देखिन लागेपछि तपाईँ हामी स्वयंले नै सजगता अपनाउनु पर्ने समय आएको छ, जसका लागि अहिलेसम्म सामाजिक दूरी कायमदेखि मास्क, सेनिटाइजरको प्रयोगका साथै साबुन पानीले हात सफा गर्नु नै कोरोना नियन्त्रणमा अचुक उपाय बन्दै आएको छ। अहिले जति मुलुकहरूले कोरोना नियन्त्रण गर्न सफल भएका छन्, उनीहरूको एक आपसको ऐक्यबद्धताले नै सम्भव भएको देखिन्छ। लामो समयको लकडाउनले सबै क्षेत्र तहस नहस भइरहेको छ। लकडाउनलाई मात्रै कति निरन्तरता दिने भन्नेमै समेत प्रश्न चिन्ह उठ्न थालेको छ। त्यसैले कोभिड-19 को निराकरणका लागि सामाजिक सचेतना अभियान चलाउन आवश्यक देखिन्छ। जिल्ला प्रशासन कार्यालय, सुरक्षाकर्मी, उद्योग वाणिज्य संघ, निर्माण व्यवसायी संघ र नागरिक समाजका अगुवाहरूले पसल सञ्चालकहरूलाई मास्कको अनिवार्य प्रयोग गर्न साथै ग्राहकलाई अनिवार्य साबुन पानीले हात धुने व्यवस्था मिलाई व्यापार व्यवसाय तथा दैनिकी सञ्चालन गर्न आग्रह गरेको छ। कोरोनाबाट आफू सचेत बन्नु नै पहिलो प्राथमिकता भएको हुँदा अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कने, निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्ने, कार्यालय तथा बजारमा भौतिक दूरी कायम गर्ने, पटक पटक साबुन पानीले हात धुने बानीलाई निरन्तरता दिन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा भएको अनुगमन तथा प्रचारात्मक कार्यमा उद्योग वाणिज्य संघको मातहतमा रहेका व्यवसायीहरूले अनिवार्य मास्कको प्रयोग गरेको तथा केही ग्राहकले मास्क प्रयोग नगरेको हुँदा त्यसलाई गम्भीर भएर व्यवसाय सञ्चालकहरूले मास्कको अनिवार्य प्रयोग गर्न सुझाव दिएको हो। ग्राहक तथा व्यापारीहरूले मास्क प्रयोग नगरेको अवस्थामा मास्क समेत वितरण गरिएको थियो। अबदेखि घरबाट बाहिर निस्कँदा मास्क प्रयोग नगरेको पाइएमा जरिवाना गरिने बताइएको छ। कोरोनासँगै अघि बढ्नुको विकल्प नभएका कारण सन्देशमूलक प्रचार प्रसार गरी सचेत बन्न आग्रह गर्दै अभियान चलाइएको उद्योग वाणिज्य संघ गुलरियाका अध्यक्ष बिरु चौधरीले बताउनुभयो।
हामी यदि यसरी नै निरन्तरता दियो भने कोभिड-19 सङ्क्रमणबाट बच्नलाई हामी चाहिँ एकदम सजग हुनेछौँ र सजग बनाउनेछौँ र सबैजना एक आपसमा हामी मिली चाहिँ यसलाई कसरी न्यून गर्न सकिन्छ भन्ने आजको जुन अभियान थियो, यो अभियान एकदम उत्सुकतापूर्वक भएको छ र म प्रमुख जिल्ला अधिकारीज्यू लगायत उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै र सम्पूर्ण व्यवसायी आम उपभोक्ताहरूलाई के सल्लाह दिन्छु भने तपाईँ आफै पनि बच्नुहोस्, हामीलाई पनि बचाउनुहोस् र समुदायलाई पनि बचाउनुहोस्।
बर्दियामा पछिल्लो पटक कोरोना भाइरस संक्रमितको संख्या न्यून हुँदै गए पनि जोखिम भने कायमै रहेको छ। छिमेकी जिल्ला बाँके कोरोनाको हटस्पट बनेका कारण बर्दिया जोखिममा परेको हो। भारतसँग सीमा जोडिएको बर्दियामा भारत आउने जाने कार्य रोकिए तापनि छिमेकी जिल्ला बाँके र कैलालीमा देखिएको कोरोना भाइरसका कारण उच्च जोखिममा रहेको छ। मानिसहरूको ती जिल्लाहरूमा आउजाउ भइरहेको हुँदा कोरोना समुदायमा फैलिएका कारण परीक्षणको दायरा पनि बढाइएको छ। परीक्षणको दायरा बढाउँदा निजी बैंकका कर्मचारी, सुरक्षाकर्मीमा कोरोना देखिएको थियो। दैनिक 15 देखि 20 जनासम्म कोरोना संक्रमण देखिँदै आएको बर्दियामा गएको एक हप्तादेखि भने त्यो घटेर 5 देखि 10 जनासम्ममा कोरोना संक्रमण देखिएको छ। पछिल्लो पटक कोरोना परीक्षणको दायरा पनि बढाउँदा पोजिटिभको संख्यामा कमी आएको भए पनि सतर्कता भने अपनाउन जरुरी रहेको छ। बर्दियाका केही ग्रामीण बजारमा भने अझै पनि मास्कको प्रयोग गर्नुपर्छ भन्ने चेतना देखिएको छैन।
यसरी बजारको अनुगमन तथा निरीक्षण गर्दा सर्वसाधारण नागरिक र व्यापारीले अनिवार्य मास्कको प्रयोग गर्नुपर्छ भन्ने सन्देश आफैमा सकारात्मक भएको हुँदा कोरोना भाइरसबाट बच्न र बचाउनका लागि यो पनि एउटा उपाय भएको स्थानीय बासिन्दाको भनाइ छ।
अनुगमन एकदम आवश्यक छ। हाम्रा ग्राहकवर्गहरूले सबैले बुझ्नु भएको छैन मास्क किन लगाउने, सेनिटाइजर लगाए के हुन्छ होइन, ग्राहकहरू आउँदा कस्तो व्यवहार गर्ने, चट्ट पसलहरूमा बाल्टीमा पानी साबुन राखेर उनीहरूलाई सुरुमा हात धुन लगाउने अनि सेनिटाइजर लगाउने अनि बल्ल बेचबिखन गर्दाखेरि राम्रो होला जस्तो लाग्यो मलाई।
बर्दियामा हालसम्म 9000 भन्दा बढीको स्वाब परीक्षण गरिएको छ, जसमा 340 जनामा कोरोना पोजिटिभ देखिएको थियो। त्यसो त अहिलेसम्म 310 जना निको भएर घर फर्किसकेका छन् भने बाँकी 30 जना आइसोलेसनमा रहेका छन्। लामो समयको लकडाउन र त्यसपछिको निषेधाज्ञा हटेसँगै बर्दियामा उद्योग, व्यापार, व्यवसाय तथा भौतिक संरचना निर्माणका कार्य धमाधम चलिरहेका छन्। लामो समयदेखि बन्द रहेका कारण समस्यामा परेका निर्माण व्यवसायीहरूले पनि भौतिक दूरी कायम राखी निर्माण कार्यलाई निरन्तरता दिइरहेका छन्। अहिले काम गर्ने मजदुर पनि पाइएका कारण भौतिक दूरी र स्वास्थ्य मापदण्डलाई पालना गर्दै भौतिक निर्माणका कामहरू सञ्चालन गरिएको निर्माण व्यवसाय संघ बर्दियाका महासचिव हेमन्त प्रकाश गिरीले बताउनुभयो।
हाम्रो मजदुरहरू, हाम्रा स्टाफहरूलाई, उहाँहरूलाई धेरै यो मास्क मात्र नभएर काममा अलिकति दूरी कायम गरेका छौँ। उहाँहरूलाई नियम कानुन लगाएर हामी जो सिकाइरहेका छौँ, उहाँहरू जोस अहिले राम्रो भइरहेछ। जोस उहाँहरूलाई गर्नुपर्ने हाम्रो यो महामारीको बचाउनको लागि मास्क अनिवार्य र कहीँ पनि केही गर्दाखेरि अरू उस हुँदा साबुन हातमा धुने काम साबुनले, डिटोलहरूले त्यो गरिरहेछौँ।
बर्दियामा स्थानीय तह, उद्योग व्यापार संघ, प्रहरी प्रशासन लगायतको सक्रियताका कारण बर्दिया कोरोनाको हटस्पट नबनेको अवस्थामा नागरिक स्तरबाट पनि आफै सचेत हुनुपर्छ। नागरिकले सेवा लिन जाँदा अनिवार्य मास्कको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने लगायतका विषयमा गम्भीर हुन जरुरी छ। कोरोना भाइरसले जिल्लामा महामारीको रूप नलियोस् भन्नका लागि पटक पटक बजारहरूमा अनुगमन कार्यलाई निरन्तरता दिइएको छ। अनुगमनमा कालोबजारी, पसल सञ्चालकले अनिवार्य साबुन पानीले हात धुने व्यवस्था मिलाउने, सामाजिक दूरी कायम राखेर कारोबार गर्ने गरे नगरेको विषयमा निरन्तर अनुगमन भइरहेको र यसले कोरोना भाइरस नियन्त्रणमा केही हदसम्म भए पनि टेवा पुग्ने प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनुभयो।
हामी कोभिड-19 सक्रमणको जोखिममा छौँ र पछिल्लो समयमा जुन मुलुकमा योबाट धेरै मान्छेहरूको चाहिँ मृत्यु पनि भइसकेको छ र बर्दिया जिल्लालाई सुरक्षित राख्नको लागि हामीले स्वास्थ्यका मापदण्ड सबैले अपनाउनु पर्छ र व्यापार गर्ने जुन चाहिँ व्यवसायी साथीहरू हुनुहुन्छ, ग्राहकहरू हुनुहुन्छ, बजारमा हिँड्नेहरू, पैदल यात्री हुनुहुन्छ, उहाँहरूले पनि मास्क लगाए पनि राम्रो तरिकाले नलागेको अवस्था र अनि कतिपयले अब यो मापदण्ड पालना गर्ने कुरामा कमी कमजोरी गरेको हुनाले उहाँहरूलाई यो मापदण्ड पालना गर्नुहोस्, सुरक्षित रहनुहोस् आफू र अरूलाई पनि सुरक्षित राख्नुहोस् भनेर हामीले अनुगमन गरेका हौँ।
कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयासमा आम नागरिकको पनि उल्लेखनीय भूमिका रहन्छ। आफू सचेत हुने र अरूलाई सचेत गराउने कार्य गरेमा क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। ABC reporter Deepak Sharma, Bardiya. कोरोना नियन्त्रणमा एकजनाको प्रयासले मात्रै पनि सम्भव हुने देखिँदैन। जसरी बर्दियामा स्थानीय प्रशासनदेखि उद्योगिक व्यवसाय समुदाय स्तरबाटै गरिएको प्रयासले पनि एउटा गतिलो उदाहरण पस्किरहेको छ। भारतमा सङ्क्रमणको दर बढ्दै जाँदा नेपालमा जोखिम पनि बढ्दै जाने सम्भावना छ। नेपाल भारत खुला सीमाका कारण भारतबाट नेपाल आगमन गर्नेहरूबाट नेपाललाई ठूलो चुनौती रहेको छ। त्यसो त तराईको बाक्लो बस्ती भएका जिल्लाहरू र भारतसँगको सीमा जोडिएकै कारण सचेतना नअपनाउने हो भने यसले फेरि ठूलो विपद आइलाग्ने निश्चित छ। कोरोना नियन्त्रणका लागि अहिले आफू सचेत हुने र अरूलाई सचेत गराउनुको विकल्प छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कोरोना सङ्क्रमण सुरु भएदेखि नै यसको फाइदा उठाउँदै कालोबजारी गरेर लाभ आर्जन गर्ने धेरै छन्। यति बेला लुट्न सके लुट्नुपर्छ भन्ने मनोविज्ञानको समेत विकास भएको देखिन्छ। सङ्क्रमणको पहिलो चरणमा सबैले अनिवार्य लगाउनु पर्ने मास्क र सेनिटाइजरको मूल्य आफू खुसी लिने मेडिकलहरू समेत धेरै थिए। महामारी सङ्क्रमणको त्रासले जनतालाई लुट्न पल्केकाहरू अझै पनि सक्रिय हुने गरेका छन्। शहर बजारमा मात्र होइन, नेपालको ग्रामीण क्षेत्रमा समेत मेडिकल क्लिनिकको नाममा ठगी गर्नेहरू प्रशस्त छन्।
रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा मापदण्ड विपरीत मेडिकल सञ्चालनमा आएको पाइएको छ। अवैध रूपमा सञ्चालन भइरहेका मेडिकलहरूले औषधि बेच्ने मात्र नभई बेड राखेर बिरामी जाँचदेखि एक्सरे तथा ल्याब पनि सञ्चालन गर्दै आएको भेटिएपछि कारवाहीको दायरामा ल्याइएको छ।
चौरहजारी नगरपालिका अन्तर्गत नयाँ बजार, पुरानो बजार, त्रिवेणी बजार, न्याउली बजार, खोलागाउँ, नुवाकोट लगायतका स्थानहरूमा सञ्चालित 16वटा मेडिकल क्लिनिक मध्ये 13वटा मेडिकल अवैधानिक रूपमा सञ्चालन गरिएको पाइएपछि सिल गरिएको हो। नगरभर जम्मा 3वटा मेडिकल क्लिनिक मात्रै मापदण्ड पूरा गरी सञ्चालनमा रहेको नगरपालिकाले बताएको छ। नगरको अनुगमनको क्रममा औषधि विभागमा दर्ता नभएको, पान नम्बर नभएको, मेडिकल सञ्चालनका लागि आवश्यक प्राविधिक जनशक्ति नभएको, सीएमए पढेकाले पनि मेडिकल सञ्चालन गरेको र डाक्टरको प्रेस्क्रिप्सन बिना औषधि बेचिरहेको पाइएपछि बन्द गरिएको नगरपालिकाले बताएको छ। अनुगमनको क्रममा अवैध रूपमा सञ्चालन भइरहेका मेडिकलहरूले औषधि बेच्ने मात्रै नभई बेड राखेर बिरामी जाँचदेखि एक्सरे तथा ल्याब पनि सञ्चालन गर्दै आइरहेको थियो।
धन्यवाद हजुरलाई। हाम्रो कर्णाली प्रदेशको रुकुमको पनि चौरजहारी नगरपालिकामा हामीले जुन अवैध रूपमा सञ्चालनमा आएका मेडिकलहरू बन्द गरेका छौँ। यो अवैध कसरी भनियो भने हामीले नगरपालिकामा यो अनुगमनको प्रक्रिया अगाडि बढायौँ। योभन्दा सुरुमा पहिलो अनुगमन हामीले खाद्यान्न किराना पसलहरूमा अनुगमन गऱ्यौँ। दोस्रो अनुगमन हामीले यो मेडिकल क्षेत्र जनताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको कारण, जनजीवनसँग जोडिएको कारण यो वैध छ कि छैन भनेर वैधताको लागि हामीले अनुगमन गरेको।
नगरपालिकाले 35 दिने सूचना जारी गरेर आवश्यक कागजातसहित नगरपालिकामा मेडिकल सूचीकृत गर्न आग्रह गर्दा अटेर गरेपछि नगरपालिकाले अनुगमन गरेको हो। नगरपालिकाले बन्द गरेका 13वटा मेडिकल मध्ये 3वटा मेडिकल नगरपालिकामा कार्यरत स्वास्थ्य कर्मचारी र जनप्रतिनिधिहरूले सञ्चालन गरेका थिए। ग्रामीण तथा सहरी क्षेत्रमा सञ्चालित मेडिकल बन्द गरेपछि मेडिकल सञ्चालकहरूले भने नगरले औषधि विभागमा कार्यरत कर्मचारीको अनुपस्थिति बिना मेडिकल सिल गरेको गुनासो गरेका छन्। तर नगरपालिकाले भने नगरभित्र सञ्चालन हुने मेडिकल मात्रै नभई गुणस्तरहीन खाद्य वस्तु बिक्री वितरण गर्ने जुनसुकै पसलले अनुगमन गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने अधिकार भए अनुरूप अवैध मेडिकल बन्द गरेको बताएको छ।
यसको लागि त नगर सरकारले, नगर सरकार भनेको स्थानीय सरकार हो, स्थानीय सरकारमा औषधि विभागबाट इजाजत प्राप्त छ कि छैन औषधि वितरण गर्नका निमित्त भन्ने हामीले हेर्ने डकुमेन्ट हो। अनि डकुमेन्ट लिएर काम गरेको छ, इजाजत लिएर काम गरेको छ कि छैन भन्ने कुरा त औषधि विभागबाटै कुन एउटा सिएमए पढेको मान्छेले कुन खालको सेवा दिन सक्छ भन्ने कुरा जानकारी लिन त नगरपालिकामै त्यस्तो विज्ञहरूको टिम त छ नि।
मेडिकल बन्द गरेसँगै नगर कार्यपालिकाको बैठकले 14वटा वडामा रहेका आधारभूत स्वास्थ्य सेवा कार्यालय, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीबाट 24 घण्टा स्वास्थ्य सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। शनिबारबाटै नगरको वाडा नम्बर 10मा 5 शैय्याको नगर अस्पतालबाट स्वास्थ्य सेवा सञ्चालनमा ल्याइएको छ।
चौरजहारी नगरपालिकाको नगर अस्पताल जुन वार्ड नम्बर 10 खोला गाउँमा रहेको छ, त्यसको सेवा प्रवाह आजदेखि भइराखेको छ। त्यो थप सेवा के थियो भने जस्तो त्यहाँ आकस्मिक रूपमा कुनै बिरामीहरू त्यस्तो बिरामी पर्नुभयो, त्यहाँ हामीले जस्तो त्यहाँ भर्ना गरेरै उपचार गर्न सक्ने, प्रत्यक्ष स्वास्थ्य कर्मीकै निगरानीमा उपचार गर्न सक्ने को वातावरणमा 5 शैय्याको हस्पिटल आजदेखि हामीले त्यहाँ खोला गाउँमा स्थापना गरिसकेका छौँ।
मेडिकल सञ्चालनको विषयमा सोमबार नगरपालिका र मेडिकल सञ्चालकबीच छलफल भएको थियो। छलफलको क्रममा मापदण्ड पूरा गरेपछि मेडिकल सञ्चालन गर्न दिने भएको छ। यद्यपि सीएमए पास गरेका व्यक्तिहरूले भने मेडिकल सञ्चालन गर्न पाउने अधिकार कानुनमा भने उल्लेख छैन। मेडिकलले एकातिर ग्रामीण समुदायलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको प्रशंसनीय काम हो, तर उनीहरूले डाक्टरले सिफारिस गरेपछि मात्र दिन पाउने औषधि दिने र चिरफारको काम समेत आफै गर्दै आइरहेका थिए भने अर्कोतिर गर्भपतनका औषधिहरू समेत बिक्री वितरण गर्दा महिलाहरूको ज्यान समेत जोखिममा हुने गरेको स्थानीयको भनाइ छ। देशमा बेरोजगारको अन्त्य गर्ने सरकारको लक्ष्य भए पनि सीएमए पास गरी आत्मनिर्भर स्वरोजगार बनेका जनशक्ति कानुनकै कारण बेरोजगार हुनु परेको छ। यसको लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। एबीसी रिपोर्टर गोपाल रेग्मी, रुकुम पश्चिम।
नेपालको दूरदराजमा अझै पनि स्वास्थ्य सेवाको पर्याप्त पहुँच पुग्न सकेको छैन। त्यसको फाइदा उठाउँदै स्थानीय स्तरमा सामान्य स्वास्थ्य तालिम लिएका र कसैको देखासिकी गरेकाले नै स्वास्थ्य उपचार गर्दा मानवीय स्वास्थ्य अझै जोखिममा पर्दै गएको छ। उनीहरूले नै खुलमखुला मेडिकल खोलेर डाक्टरले जस्तै फिस लिएर औषधि उपचार गर्ने गरेका छन्। रुकुम पश्चिममा सिल गरिएको मेडिकल क्लिनिक भएकाहरू पनि बिना दर्ता सञ्चालन गरिँदै आएका थिए। क्लिनिकहरूले आफ्नो दक्षता बिना नै यसरी अवैधानिक काम गर्दा जनस्वास्थ्यमा गम्भीर असर पर्ने देखिन्छ। यसको रोकथाम र नियन्त्रण अत्यन्तै जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।